त्यस्तै उनीहरूलाई त्यो राम्रा राम्रै उनीहरू राम्रा पनि हुन्थे। जस्तै जुन भारतको 100 वर्षको चलचित्र इतिहासमा सुरुमा जुन नायिकाहरू खोज्नु पर्थ्यो नि, सभ्य घरानाबाट कोही पनि जान्थेन त्यहाँनिर, सबै त्यस्तै महिलाहरू गएर चाहिँ हिरोइन बन्थे सुरुमा चाहिँ 100 वर्षको इतिहास अगाडि भन्दाखेरि। त कोही पनि आफ्नो फोटो खिचाउन उ गर्नलाई सभ्य घरानाका कुल घरानाका नारीहरूलाई अनुमति थिएन त्यो कुराहरू। त्यसले त्यो कलाकारलाई त्यस्तै महिलाहरू नगरवधुहरू अगाडि राखेर चाहिँ नि तयार गर्न लगाइयो भन्ने एउटा चलन पनि आएको छ। जे होस् ती सबै काल्पनिक हो। जति पनि अहिले ईश्वरका देवी देवताका फोटा चित्र मूर्तिहरू छन् यी सबै काल्पनिक हुन्। यहाँ कति त अझ कसो भने यहाँ एकजनाले मारवाडीले महादेवको मूर्ति बनाउनु भएको छ ठुलो, त्यो उहाँको आफ्नै हजुरबाको अनुहारमा बनाएको छ।
हजुरबाको पनि सम्झना होस् भनेर।
मान्छेलाई उल्लु बनाउनु त धर्मको नाममा जति उल्लु बनाए नि हुन्छ कि, जति बनाए नि हुन्छ, किनभने मान्छेले अन्धो भएर विश्वास गर्छ त्यही हो, त्योभन्दा अर्को केही पनि होइन, त्यसको लागि हामी लड्नुपर्छ मर्नुपर्छ भन्ने किसिमको एउटा कट्टरता त्यहाँनिर हालिदिने र त्यसलाई केलाउने, त्यसबाट तथ्य सत्य के हो निकाल्ने भन्ने कुराहरू चाहिँ निकाल्दैन, केही पनि हेर्दैन। होइन, हामीले बजारबाट तरकारी ल्याएर त केलाएर खानुपर्छ।
होइन, मान्छेले ईश्वरको चाहिँ फेरि रूप चाहिँ खोजिरहेका छन्, कस्तो हुन्छ सर? तपाईँलाई यो भन्दै गर्दाखेरि चाहिँ ईश्वर को हो र उहाँ चाहिँ कस्तो हुनुहुन्छ, उहाँको प्रतिरूप कस्तो हुन्छ भन्ने फेरि धेरै नेपालीहरूलाई चाहिँ यो खोजीको एउटा विषय पनि छ।
अब धेरै धर्महरूलाई हेर्दाखेरि यद्यपि हाम्रो यो पूर्वीय धर्महरू जो अहिलेको आधुनिक हिन्दूत्व अथवा सनातन भन्छौँ, यसले पनि ईश्वर चाहिँ निराकार नै भन्छ, कुनै
त्यसमा चाहिँ दुई मत छैन।
आकार नभएको पनि भन्छ। तर अब विभिन्न
फेरि यहाँ आकार छ फेरि,
आकृति बिनाकै एउटा पावरफुल अस्तित्व
भनेपछि वेदले चाहिँ निराकार भन्यो कि के सबै पुस्तकहरूले त्यसलाई चाहिँ प्रमाणित गरिदिएको छ।
सबैले भनौँ न, अहिले सबैले त्यही चलाइआएकै त्यही हो। ईश्वर भन्ने कुरा नै निराकार हो, एउटा स्पिरिट हो, आत्मा हो, एउटा शक्तिशाली हो। ईश्वर भनेकै क्रिएटर हो, सृष्टिकर्ता। ईश्वर भनेकै पालनकर्ता पनि हो, पालनहार पनि हो। यसो हेर्दा सबै मान्छे के हुन थाल्यो, जन्मेपछि त मर्द पनि रहेछ, यो त सबै ईश्वरकै कृपा हो, यो संहारकर्ता पनि ईश्वरै हो, डिस्ट्रोयर पनि हो भन्ने कुरा सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता यी सबै कुराहरू त्यो ईश्वर नै हो भनेर पनि जोडिदिए। अब अहिले आएको चलनमा एउटा बिचमा भनौँ न 17औं 18औं शताब्दीतिर एउटा के विकास भयो भने 200-300 वर्ष अगाडि ब्रह्मा विष्णु महेशलाई क्याटेगोरीमा बाँडियो कि ब्रह्मा सृष्टिकर्ता भए, विष्णु पालनकर्ता भए, शिव चाहिँ संहारकर्ता भए। तेरो मुति पुग्यो है, लानुपर्छ। त्यो डिपार्टमेन्ट चाहिँ नि भनौँ न एउटा स्वर्गमा एउटा छुट्टै किङडम छ, राज्य छ, त्यहाँको राजा इन्द्र हो। अनि नरकमा पनि एउटा छुट्टै राज्य छ, त्यहाँको राजा यमराज हो, होइन। अब पाप गर्नेहरूलाई यमराजले ल्याइजान्छ, अब धर्म गर्नेहरूलाई इन्द्रले लैजान्छ, या वैकुण्ठमा या कहाँ जान्छ, कैलाशमा। त्यो किसिमको कन्सेप्टहरू 18औं 19औं शताब्दीको सुरुतिरै त्यो विकासहरू भएर आएको देखिन्छ।
यो भर्खरै रहेछ त्यसो भए त।
त्यो पहिलेदेखिको कुराहरू होइन। अब शास्त्रहरूमा विभिन्न लेखिएको हुन्छ अनि त्यसैलाई आधार मानेर बनाउने त हो नि। अनि त्यतिखेरका लेख्नेहरू विद्वानै हुन्थे नि। त्यो विद्वानले निराकार हुन्छ, ईश्वर भनेको सृष्टिकर्ता हो, पालनकर्ता हो।
भने ऋषिमुनिहरूलाई थाहा छ त यो कुरो त,
उनीहरूको कामै ऋषि भनेकै खोज गर्नु हो कि आध्यात्मिकताका कुराहरू नयाँ नयाँ खोजहरू गर्नु र ईश्वरसँग तल्लीन हुनु, ईश्वरीय कुराहरूमा तल्लीन हुनु, त्यसैमा दत्तचित्त भएर लागिरहनु।
ऋषिको अर्थ, शाब्दिक अर्थ। उहाँहरूले त्यो जुन ईश्वरहरूलाई जो अहिले हामी देखे ईश्वरहरू छन् नि रूपमा, उहाँहरूलाई आराधना अरू विभिन्न कुराहरू उनीहरूले गर्छ कि गर्दैन थिए?
अब त्यही त मैले भने नि, अहिलेको जुन यो विकसित हिन्दूको रूप छ नि, यो विभिन्न हजारौँ संस्कृति उपसंस्कृतिहरूको संयोजन हो। यही नै हो भन्ने कुरा होइन। अहिले आएर यसभित्र यो छाताभित्र परेको हो। त्यही छाताभित्र एक ठाउँ भन्छ मूर्ति पूजा गर्नुहुन्न, आकृति बनाउनुहुन्न भन्छ कति ठाउँमा, धर्मशास्त्र हिन्दू स्क्रिप्टहरूले नै भन्छ। र कति ठाउँमा फेरि आकृति बनाएर नै पूजा गरिन्छ। कति अब त्यहाँ त छन् त विभिन्न किसिमका अब प्रकृतिलाई पूजा गर्नेहरू पनि यहीँभित्र पसे, आकृतिलाई पूजा गर्नेहरूको पनि एउटा मिश्रित रूप अहिले हुन आएको छ। अनि त्यो भित्र चाहिँ अहिले जति पनि पुराना लेखौटहरू छ अथवा जुन किसिमको एउटा श्रुति परम्पराबाट सुन्दै भन्दै आएका कुराहरू छ, ती अहिले चाहिँ धर्मशास्त्रको रूपमा, धर्मग्रन्थको रूपमा चाहिँ नि लेखिएका छन्। र कति त बहुत उत्कृष्ट पनि लेखिएका छन्, बहुत उत्कृष्ट छन्।
जस्तो कि
जस्तै गीता, सबै कुरा बुझ्न गाह्रो होला, अहिलेकोसँग मेल नखाला होइन, अहिलेको तौर तरिकासँग।
भनेपछि सबै मान्छेले यो गीता पढ्न मिल्छ कि हिन्दूले मात्र पढ्ने हो?
पुस्तक भनेकै पढ्नको लागि पढेर त्यसले केही पनि असर पार्दैन कि होइन। तपाईँले खानेकुरा जति सबै खानुहोस् न, त्यसलाई पचाइदिन्छ पेटले। सबै कुरा पढ्ने हाम्रो यहाँ प्रोसेसिङ दिमागमा हुन्छ नि त होइन र। हामीले अघि पनि मैले भनेको थिएँ, बजारमा तरकारी ल्यायो भने केलाएर फाल्ने जति फालेर हामी खान्छौँ नि पकाएर।
खाने हो।
कुनै पनि पुस्तकलाई त्यही गर्ने हो, एउटा अवलोकन गर्ने हुन्छ, अब्जर्भेसन भन्छ क्या, सरसर्ती पढ्ने हो। त्यसपछि त्यसमा हामीले इन्टरप्रिटेसन गर्ने हो। त्यतिखेर यो पुस्तक कुन वातावरणमा लेखियो, कसले लेख्यो, के संस्कृति थियो, के परम्परा थियो, के चालचलन थियो होइन। अघि मैले जुन महाभारतको अलिकति कुराहरू भने नि, कृष्ण द्वैपायन भन्ने व्यक्ति चाहिँ नि यमुनाको द्वीपमा जन्मेको थियो, दया र बिचमा टापु थियो, उनको त्यहीँ घर थियो होइन, डुङ्गा चलाउँदाखेरि र ठुलै बस्ती बसाउन मिल्ने एउटा द्वीप छ क्या त्यहाँनिर, अहिले पनि छ त्यो।
अहिले पनि छ
द्वीपमा जन्मेको हुनाले उसको नामै कृष्ण द्वैपायन। उनी किनभने काला वर्णका थिए, उनकी आमा पनि एकदमै काला वर्णका थिए, पराशर ऋषिकाबाट जन्मेका। अब म पराशर वंशी हुँ म होइन, अति पराशरको र सत्यवतीको अर्थात् मत्स्यगन्धाको चाहिँ नि मिश्रण यो मिलनबाट जन्मेको हो कृष्ण द्वैपायन चाहिँ होइन। उनलाई मत्स्यगन्धा पनि भनिन्थ्यो। उनीहरू टाढैबाट दुर्गन्ध आउने कि माछाको, अहिले पनि त्यो सिद्रा भने कस्तो कस्तो गनाउँछ नि, तिनलाई उनले जुन हुन्छ नि पराशर ऋषिले नुहाई धुवाई गराएर उनलाई चाहिँ कस्तुरीको बिना लगाइदिएको हुनुपर्छ कि
माछाको गनाउँछ, सुगन्ध
सुगन्ध। त्यसपछि त्यो लगाइदिएपछि उनी यति बास्ना आउन थाले कि कति किलोमिटरसम्म, 3 किलोमिटरसम्म उनको बास्ना फैलिन्थ्यो अरे कि त्यो हिँड्दाखेरि पनि। अनि त्यो मत्स्यगन्धाबाट उनको नाम योजना गन्ध भनेर नाम राखे। योजना भनेको योजन भन्छ नि, यति यति योजन भनेको लगभग अहिले 3-4 किलोमिटर कति योजन हुन्छ। त्यो योजन भनेको एउटा दूरी नाप्ने एउटा मात्रा हो।
स्केल मात्र
अनि धेरै योजनसम्म, एक योजनसम्म पनि उनको बास्ना आउने हुनाले उनलाई चाहिँ नि योजना गन्ध भनेर मत्स्यगन्धबाट नामाकरण गरियो। एउटा पृष्ठभूमि हुन्छ हरेक लेखटहरूको, त्यतिखेर कस्तो थियो कस्तो थियो, कसले कुन मुडमा के कहानी थियो, कसरी लेख्यो, के उद्देश्यले लेख्यो, ती सबै राम्रोसँग केलायो भने चाहिँ नि, र त्यसबाट मैले के एप्लाई गर्न सक्छु, मलाई काम लाग्छ कि लाग्दैन यो कुरा।
खुल्ला दिमाग हुनु पर्यो, बिड्को चाहिँ लाउनु भएन आफन्त,
हेर्नुहोस्, मान्छे जहिले पनि स्वतन्त्र भएर जन्मिन्छ आमाको गर्भबाट। ऊ केही पनि एउटा सानो बच्चा भएर जन्मिन्छ, न हिन्दू भएर जन्मिन्छ, न मुस्लिम भएर जन्मिन्छ, न इसाई भएर जन्मिन्छ, न बौद्धिस्ट भएर जन्मिन्छ।
यो बच्चाबाट जन्मिने
ऊ एउटा बालक भएर जन्मिन्छ।
स्वतन्त्र रूपमा
त्यो बालकलाई थाहा छैन कि म हिन्दू हुँ, क्रिस्चियन हुँ, मुस्लिम हुँ, बौद्ध हुँ भनेर उसलाई थाहा छैन।
त्यो त बाबुआमाले बनाउने हो।
त्यो त परिवारले उसलाई संस्कार दिने हो, परिवारले उसलाई त्यही वातावरणमा हुर्काइदिने हो होइन। तपाईँले एउटा मानव बच्चालाई ल्याएर कुनै शब्द नसिकाउनुहोस्, तर उसलाई बिरालो कराउन र कुकुर भुक्न मात्र सिकाइदिनुहोस्। उसको बोली वचन, उसको कम्युनिकेसन गर्ने तरिका नै म्याउ म्याउ र भाउ भाउ मात्र हुन्छ। हामी हिन्दी फिल्ममा एउटा कन्सेप्ट देख्छौँ नि, टार्जन मुभी, बच्चा छुटेको हुन्छ, बाबुआमा जाँदा कि बाबुआमाको मृत्यु हुन्छ कि अथवा बगाएर कता लगेको हुन्छ, त्यसपछि त्यसलाई चाहिँ जङ्गलका पशुहरूले हेरविचार गरेर पालेको हुन्छ। ऊ त्यस्तै जङ्गली नै बन्छ, उसँग शब्द कुनै हुँदैन, बोलेको पनि ऊ चाहिँ जनावर जस्तै बोल्छ।
तर बच्चाले सानो उमेरमा जुन किसिमको संस्कार पायो त्यही बन्ने त हो नि। न ऊ जन्मिँदा हिन्दू थियो न मुस्लिम थियो, ऊ त आफ्नो विवेक प्रयोग गरेर उसलाई के छ भने उसलाई विवेक चलाउन सिकाइदिने हो हामीले। त्यसकारण नै हामीले शिक्षा दिने हो। तिमी चाहिँ स्वतन्त्र भएर जन्मियौ, स्वतन्त्र भएर मर, स्वतन्त्र तरिकाले ज्ञानहरू हासिल गर, स्वतन्त्र तरिकाले सत्यको खोज गर, कुनै पनि कुरामा बाँधिएर होइन। तब मात्र हामी त्यो कुरा पत्ता लगाउँछौँ। तत्त्वज्ञान तब मात्र हामी पाउँछौँ जब हामी सबै किसिमको बन्धन मुक्त भएर त्यो कुरालाई गहिरो अध्ययन गर्छौँ, तब मात्र तत्त्वज्ञान हुन्छ। नत्र कसैले लेखिदिएको भरमा हामीले आँखा चिम्लेर पत्याइदिनुपर्छ भन्ने छैन।
सर, जस्तो कि नेपालमा 10वटा धर्म छ, विश्वमा अब हजारौँ हजार धर्म छन्, पथहरू छन्, धर्मगुरुहरू छन्, चाहिँ विभिन्न चाहिँ सिकाउने गुरुहरू गर्ने छन्, मन्त्रतन्त्र गर्ने छन्, विभिन्न गुरुहरू छन् त। कसको चाहिँ पछि लाग्ने, कसले चाहिँ सही बाटोमा पुर्याउने? अहिले चाहिँ नेपाली समुदाय वा नेपालका मानिसहरू चाहिँ कन्फ्युजमा छन्। अब इसाईले चाहिँ यो भनिरहेछ, बुद्धिस्टले यो भनिरहेछ, विभिन्न बाबाहरूले यो भनिरहेछन्, विभिन्न धामी झाँक्रीहरूले यो भनिरहेछन्, होइन? अब गाउँ गाउँमा टोल टोलमा फुक झारफुक गर्नेले यो भनिरहेछन्। अनि एकपल्ट मान्छेलाई अलमलमा पर्काउने एउटा चाहिँ भइरहेको छ नि त यसलाई।
यही हो हजुर। अब हामी साँच्चै अरूलाई ज्योतिमा ल्याउन चाहन्छौँ भने, अर्थात् प्रष्ट पार्न चाहन्छौँ भने हामीले निष्पक्ष र निरपेक्ष भएर कुनै पनि कुराको अध्ययन गर्नुपर्छ। अब अहिले यहाँले अघि जति पनि भन्नुभयो यी कुराहरू चाहिँ नि धर्म भनिँदैन कि, यसलाई धर्मको धन्दा भनिन्छ। जस्तै म जस्तै मान्छे, मेरो कुरा पत्याउने मान्छे हजारौँ भयो भने म त ठुलो मान्छे भएँ नि, मेरो धन्दा चल्यो नि, होइन?
हजारजनाले पछ्याए हो, एक एक हजार दियो भने तपाईँको त ठुलो पैसा भयो, आयो, धन्दा भयो।
म अब धर्म ध्री भन्ने धातुबाट आएको छ, संस्कृत शब्दबाट, होइन? एउटा धारण गर्नु, कुनै पनि मान्यतालाई, सत्यतालाई धारण गर्नु र धर्म हो।
के धारण गर्ने त?
सत्य कुराहरू, सत्य विचारहरू।
धेरै कुरा धारण गर्ने छन् यहाँ त।
जस्तै तपाईँ पत्रकार हुनुहुन्छ, तपाईँको धर्म पत्रकारिता गर्नु हो नि, होइन? त्यो धर्म हो तपाईँको। त्यसलाई तपाईँले त्यो पेसालाई अँगाल्नु भएको छ, त्यसलाई धारण गर्नुभएको छ, त्यो तपाईँको धर्म हो। तपाईँको धर्म पत्रकार हो भन्यो भने कस्तो अप्ठ्यारो लाग्छ है। ईश्वर र धर्म ठ्याक्कै अलग कुराहरू हो कि फेरि
एक ठाउँ मिसाउन मिल्दैन।
कसरी मिल्छ? ईश्वर आफैमा अस्तित्व भएको ईश्वर र जति पनि चालचलन परम्परा संस्कृति मानिसले चालचलनमा ल्याएको कुराहरू, त्यसमा कसरी तालमेल मिलाउने? मिल्दै मिल्दैन। मान्छेले अनुमान गरेर लेखेका, भनेका, सुनेका, गरेका चिजहरूलाई यो हाम्रो परम्परा हो भनेर मानिरहनु चाहिँ जरुरत छैन, होइन? ऊ बेलामा त कुनै समय ढुङ्गे युग पनि त थियो नि।
होइन, मेरो बाजेले यो माने, मैले पनि यही मान्नुपर्छ भन्ने त कन्सेप्ट छ त अहिले।
बाजे बाजे नै हुनुहुन्छ, बाजेलाई बाजेकै रूपमा हामीले सम्मान गर्नुपर्छ, किनभने त्यतिखेर त्यो शिक्षा प्रणाली नहुन सक्छ, त्यो चेतना नहुन सक्छ, या अझ बढी पनि हुनसक्छ, अर्कै किसिमको शिक्षा प्रणाली हुनसक्छ। बाजेले पनि त्यो अर्को आफ्नो पुर्खाहरूबाट, आफ्नो समाजबाट पाएको चिजहरू हुनसक्छ र ती सबै कुराहरू अहिले यतिखेर सान्दर्भिक नहुन सक्छ नि त। अब बाजेलाई हामीले बाजेका सबै कुराहरू लिएर अहिले नातिको पुस्ताले सबै ग्रहण गर्यो भने हामी बाजेको समयमा जिरहेको मान्छे र हाम्रो जिउनु पर्ने हाम्रो सम्पूर्ण स्वतन्त्र गुमाएर आफू त गयो गयो, बिचरा त्यो बाजेलाई समेत हामी चाहिँ निन्दा गरिरहेका हुन्छौँ। त्यही बाजेको हामी नाति चाहिँ अहिलेको जमाना अनुसार जिउनु पर्ने, त्यही बाजेको ढुङ्गे युगको जिएर हाम्रो त जीवन बर्बाद भयो भयो, त्यो बाजेलाई समेत हामीले बिगार्यौँ कि। किनभने बाजेले त के सोध्छ, मेरा छोरा नाति विद्वान होस्, सोधखोज गरोस्, एकदम प्रसिद्ध होस् भनेको हुन्छ। बाजेले जानी नजानी जे कुरा गरेको छ त्यसैलाई धर्म मानिकन हामी गयौँ भने भोलि हाम्रो लागि त्यो एकदमै पछाडि धकेल्ने कुराहरू हुनसक्छ, हामीलाई अझै पुरानो युगमा धकेल्ने कुराहरू हुनसक्छ। हेर्नुहोस् त, अहिले हामी यो युगमा छौँ।
तपाईँ र म यसरी कुरा गरिरहेका छौँ एउटा कोठाभित्र, तर यो हाम्रो संवाद चाहिँ विश्वभरि फैलिन्छ, युट्युबको माध्यमबाट, होइन, सामाजिक सञ्जालबाट फैलिन्छ।
सामाजिक सञ्जालमा त।
यो अहिलेको युग हो, होइन। त्यतिखेर बाजेको पालमा पनि यस्तै सामाजिक सञ्जालहरू भएको भए, यस्ता टेक्नोलोजीहरू भएको भए त्यतिखेर चलेका विभिन्न कुराहरू अहिले त्यहीँ अहिले धर्मको रूपमा आउँथ्यो होला, चलनको रूपमा आउँथ्यो होला। त्यसैले उनीहरूले जे गरे उहाँलाई आफ्नो तरिकामा बाजेको रूपमा सम्मान छ, तर बाजेले जानी नजानी अपनाएका सबै कुराहरूले नातिको जीवनलाई, रगतको नाता मात्र हो, जीवन फरक हो, त्यसलाई धेरै प्रभावित पार्नु, बिगार्नु, नष्ट गर्नु, पथभ्रष्ट गर्नु चाहिँ हुँदैन।
तर धर्मले त कतिजनाले के भन्छन् भने यो धर्मले त मान्छेलाई बाँध्छ, धर्मले केही गर्न गर्दैन।
धर्म भनेकै बाँच्नको लागि मैले भने नि अघि तपाईँलाई,
एउटा धर्मले भन्छ चाहिँ सुँगुर नखाऊ, अर्कोले भन्छ खाऊ, अर्कोले भन्छ चाहिँ पूजा गर भन्छ, अर्कोले नगर भन्छ, अर्को चाहिँ डर देखाइन्छ, ईश्वरको डर देखाइन्छ, बिहान बिहान उठेर चाहिँ विभिन्न चाहिँ आफ्नो क्रियाकलाप शुद्ध गर्नुपर्ने, अर्को चाहिँ फेरि मान्छे चाहिँ सुतिरहेको हुन्छ, अर्को चाहिँ दान दक्षिणा लिएर चाहिँ स्वर्ग जाने भन्छ, त्यो गरिबले के दिने, हैन? यो त समग्र त एउटा कन्फ्युजिङ प्रकारको अहिले त यो समाजमा क्रिएट भइरहेछ नि त।
अब हेर्नुहोस्, मैले मेरो देश बनाउन सकुला, मैले मेरो समाज बनाउन सकुला, मैले मेरो परिवार बनाउन सकुला, तर म स्वर्ग बनाउन सक्दिनँ।
मान्छेले सबै बनाउन सक्छ तर स्वर्ग बनाउन सक्दैन,
स्वर्ग र नरक बनाउन म सक्दिनँ। होइन, म मेरो समाज बनाइदिन्छु। म त्यस्तै पराक्रमी भयो भने म एउटा देश बनाइदिन्छु।
राष्ट्र शक्तिशाली बनाउन सकिन्छ।
म राजा बन्न सक्छु, एकदम पराक्रमी छु भनेदेखि, बुद्धिमान छु भनेदेखि अहिलेको जमाना पनि, तर म स्वर्ग र नर्क बनाउन सक्दिनँ, नरक बनाउन सक्दिनँ। त्यसैले स्वर्गमा म यसो गरेर जान्छु भन्छ भने नि त्यो पागलपना हो। यसो गरेर म नरक जान्छु भन्नु पनि पागलपना हो, त्यो कोरा कल्पना हो। स्वर्ग र नरकको कन्सेप्ट हुन्छ होइन, त्यो एउटा फाइनल जजमेन्ट होला काहीँ न काहीँ हरेक हामीले गरेको कर्महरूबाट। तर मैले यो यो गरेँ भने चाहिँ म स्वर्ग जान्छु, यो यो क्रियाकर्म गरेँ भने, दान दक्षिणा दिएँ भने, यो यो किसिमको बलिहरू भोगहरू चढाएँ भने म स्वर्ग जान्छु भन्ने चाहिँ होइन। त्यो स्वर्गको टिकट होइन। मेरो घरमा आउन दिनुको लागि मेरो अनुमति चाहिन्छ, होइन र? जबरजस्ती घुस्ने फलाना तपाईँले 10 दिनसम्म दान दक्षिणा के के गर्नुभयो मेरो घरमा पस्नको लागि, त्यो गर्नु पर्दैन। सिधै आएर मसँग कुरा गर्नुहोस्, म तपाईँलाई घरमा स्वागत गर्छु। त्यस्तै ईश्वरको घरमा पस्नको लागि पनि दान दक्षिणा गरेर होइन कि ईश्वरले अनुमति दिनु पर्यो, उहाँलाई गएर भन्नु पर्यो तपाईँ को हुनुहुन्छ, तपाईँ कहाँ बस्नुहुन्छ, तपाईँ के गर्नुहुन्छ, उहाँसँग बुझ्ने हो नि।
होइन, कतिले त ईश्वरै छैन भन्छ नि त। नास्तिकवादहरू जुन छन् नेपालमा विकसित भइरहेका छन्,
छ नि, किन नहुने? मैले भनिहालेँ नि। अब
ईश्वर कहाँ छ भनेर प्रश्न गर्छन्, ईश्वर कहाँ बोल्नुहुन्छ भनेर कतिको प्रश्न छ त्यहाँ। यो
त्यही त, अब नश्वर पो देखिन्छ, ईश्वर त देखिँदैन नि। नाश भएर जाने चिजहरू देखिन्छ सबै। त ईश्वर भनेकै के हो भने आफै भएको व्यक्ति छ, जसलाई चाहिँ नि एउटा शब्द पनि छ नि, स्वयम्भू, आफै भएको व्यक्ति भनिन्छ कि स्वयं, होइन। त्यसकारण ईश्वरलाई हामीले कुरा गर्दा मान्छेसँग कुरा गरे जस्तो होइन नि। ईश्वर अघि नै हामीले कुरा गर्दाखेरि ऊ चाहिँ स्पिरिचुअल बिइङ हो, ईश्वर चाहिँ आत्मा हो। भनेपछि हाम्रो आत्मा र ईश्वरको आत्माले कुराकानी गर्न सक्छ। हाम्रो मनले, हाम्रो फिजिकल एक्टिभिटिजले ईश्वरसँग कुरा गर्ने होइन।
कसरी गर्ने सर, ठ्याक्कै भन्नुहोस् त। यो
आत्माले कुरा गर्ने भनेको पहिला हो, पहिला ईश्वर
मान्छेले यही चाहिरहेछ नि त, अब कसरी गर्ने त? जस्तो त तपाईँ र हामी त वार्तालाप गरिरहेछौँ, कुरा गरिरहेछौँ, ईश्वरसँग मानिसहरू यसरी नै बात गर्न चाहन्छन्, कसरी गर्ने? अहिले त धर्मगुरुहरूले त विभिन्न पथहरूले, विभिन्न व्यक्तिहरूले त विभिन्न कुरा सिकाइरहेछन्,
अब बिना पथमा नै हामीले मान्छेहरूलाई गाइड गर्नुपर्छ ईश्वर खोज्नको लागि। कुनै पनि पथले
पथमा लग्नु भएन।
ईश्वर भेटिँदैन। यदि ईश्वर आफैले कुनै पथ बनाएको छ भने त्यो पथबाट हामी जान सक्छौँ। जस्तै मेरो घरमा विभिन्न ठाउँमा जाने बाटो मैले बनाएको हुन्छ, मैले बाटो देखाएँ भने तपाईँ त्यहीँ जान सक्नुहुन्छ। तपाईँलाई वासरुम जानु पर्यो भने मैले बाटो बनाइदिएको छु, यताबाट जानुहोस् भनेर। ईश्वरले बनाएको ठाउँमा पनि त्यहाँ जाने बाटो पनि ईश्वरले नै देखाउने हो, मान्छेले धर्मले देखाउने होइन।
कतिको प्रश्न त्यहाँ यो अधर्मी प्रश्न पनि हुनसक्छ, ईश्वरको घरमा किन जाने?
अब जसले सबै रचना गर्यो, भनौँ न हामी अध्यात्मवादीहरू, ईश्वरवादीहरू, जसले सबै रचना गर्यो, जसले हामीमा प्राण, आत्मा, शरीर राखिदियो, हामी उनैमा नगए कहाँ जाने त? भौतिक चिजहरू त सडेर गलेर मरेर जाने रहेछ भन्ने त हामीले देख्दै आएका छौँ नि।
त्यो प्रश्न छ,
त्यो त क्षणिक कुराहरू हो। क्षणिक कुरामा नलागेर हाम्रो जुन हामीभित्रको इटर्नल बिइङ छ नि, स्पिरिट, आत्मा, त्यसलाई जगाउनु पर्यो कि हामीभित्र कुनै चिज छ है जसले चाहिँ हर दिन, हर रात, हर समय आफ्नो सृष्टिकर्तासँग, आफ्नो रचनाकारसँग कम्युनिकेसन गर्न चाहन्छ, बोल्न चाहन्छ
कसरी थाहा पाउनु त्यो?
भन्ने कुराहरू त्यो त्यो भित्रको इन्टरनल बिइङले खोज्छ। आत्मिक हाम्रो आत्माले खोजिरहेको हुन्छ हैन। तपाईँले जतिसुकै,
तर फेक ईश्वरहरू त छन् त फेरि,
मैले भनिहालेँ नि, ईश्वर त मान्छेले बनाइदिन्छन् कि धेरै ठाउँमा। अघि पनि ईश्वर बन्ने क्रम भएन। वाल्मीकिले एकजनालाई राजकुमार बनाउँदा बनाउँदै आएर अर्को लेखकले तुलसीदासले भगवान बनाइदियो त।
ईश्वर बनाइदियो भन्नु एक प्रकारले, गड बनाइदियो
अनि अब भगवान त्योभन्दा नि माथि, त्योभन्दा नि माथि बनाइदिइसके।
मान्छेलाई नै
अब ईश्वर होइन, उही हो सबैभन्दा माथि। उसैको मन्दिर बनाऊ, उसैलाई पूजा, अरूलाई नपूजा हैन। कुनै समयको एउटा लेखकले राजकुमार बनाइदिन्छ, अर्को लेखकले देवता बनाइदिन्छ, अनि उनै के हुन्छ, 2, 4, 5, 10 पुस्तापछि ऊ देवी या देवता बन्छ।
स्थापित हुन्छ। फाइदा कसलाई त फेरि? गलत बाटो चाहिँ पछ्याएको भयो भने त
एकचोटि भारतका सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीजी, उहाँले पनि यस्तो किसिमको अन्तर्वार्ता भन्नुभयो बिदा बिदै, मलाई लाग्छ म चाहिँ नि भौतिक चिज होइन, म त जन्मेर आएको होइन, म त ईश्वरले पठाएको व्यक्ति हुँ। मतलब उनको उद्देश्य ध्येय के थियो भने पब्लिकले मलाई ईश्वरको रूपमा स्वीकार गरोस्, कालान्तरमा आएपछि दोस्रो तेस्रो पुस्तामा आएर पुजोस्, मन्दिर बनाओस् भन्ने किसिमको हुनसक्छ कि।
मोदीजीको मोदी मन्दिर
अमिताभ बच्चनको बनाइदिएछ, मोदीको किन नबनाउनु होइन।
यो दक्षिण एसियामा यस्तो किन भइरहेछ?
अब एक ठाउँमा त उहाँ हिन्दुस्तानमै हो नि, ट्रम्प पहिलोचोटि राष्ट्रपति हुँदा ट्रम्पलाई नै पूजा गरे होइन र मन्दिर बनाएर, डोनाल्ड ट्रम्पलाई नै। मतलब ईश्वर त यहाँ त दिमागमा उत्पन्न हुन्छ। हामीले सोच्नु पर्यो कि मान्छेले ईश्वरलाई बनाउने कि ईश्वरले मान्छेलाई बनाउने, त्यो हामीले सोच्नु पर्यो नि।
मनमा जे आयो त्यही गर्ने होइन। पूजा कसरी गर्ने ईश्वरलाई?
पूजाका विभिन्न रूपहरू हुन्छन्। पूजा भनेको एउटा आदर गर्नु हो, ईश्वरको अस्तित्वलाई स्वीकार गर्नु हो, सम्मान गर्नु हो, हैन, एउटा ईश्वरीय सम्बन्ध राखिरहनु हो। जो ईश्वरीय गुणहरू छ त्यो हामीमा पनि आओस्। दया गर्नु, माया गर्नु, अरूलाई वास्ता गर्नु, सेवा गर्नु, निस्वार्थ हुनु, अरूलाई पीडादायक कुराहरू नबोल्नु, अरूलाई नहोच्याउनु, त्यो ईश्वरीय गुणहरू हो नि। यदि ईश्वरीय गुण छैन भने हामी गलत संस्कृतिको।